खुम्बु पासाङलामु गाउँपालिका वार्ड नम्बर 5 को हुङ्गोबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र प्रथम थामे भ्याली आइस तथा रक क्लाइम्बिङ फेस्टिभलमा रहेका छौँ हामी।
माफ गर्नुहोला, अब प्रस्तुत हुँदैछ टिप्टेन डान्स।
र आज विशेष रूपमा यो क्षेत्रमा आइस क्लाइम्बिङ र रक क्लाइम्बिङको सम्भावना रहेको छ भन्ने उद्देश्यले र विश्व सामु यो थामे भ्यालीलाई पनि परिचय गराउने उद्देश्यले यो फेस्टिभलको आयोजना भइरहेको छ।
कृपया कलाकारहरू स्टेजमा आई नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया चाँडोभन्दा चाँडो स्टेजमा आई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
र आज विशेष गरी उद्घाटन सत्रको विशेष विशेष कार्यक्रमहरू तपाईँहरूमाझ, तपाईँ दर्शकमाझ हामी लगभग 3600 मिटरको उचाइबाट यो प्रत्यक्ष प्रसारण मार्फत यो प्रथम
कलाकार मित्रहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थामे भ्याली आइस क्लाइम्बिङ र रक क्लाइम्बिङको उद्घाटन समारोह मार्फत तपाईँहरूलाई विभिन्न कार्यक्रमहरूको जानकारी गराएका छौँ।
हामीसँग धेरै समय नरहेको हुनाले कृपया चाँडो आइदिनु हुन।
र यो उद्घाटन सत्र आज रहनेछ र त्यसपछि विभिन्न क्षेत्रबाट उपस्थित भएका, सहभागी भएका जुन पर्वत आरोहीहरूले यो आइस र रक क्लाइम्बिङको मजा लिनेछ र केही दिन यो फेस्टिभल निरन्तर रूपमा चलिरहनेछ।
यस कार्यक्रमको उद्घोषक निमा तेन्जिङ शेर्पाको तर्फबाट न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। दर्शक महानुभावहरू, विश्वविख्यात आरोहीहरू श्री तेन्जिङ नोर्गे शेर्पा, श्री आङरिता शेर्पा, कामीरिता शेर्पा, आपा शेर्पा लगायत विख्यात आरोहीहरूको जन्मथलो थामे गाउँ, थामे क्षेत्र प्राकृतिक रूपमा सुन्दर भए तापनि प्रचार प्रसार लगायतका अभावका कारणले सोचे जस्तो पर्यटकीय गन्तव्य बन्न नसकेको महसुस गर्दै यम्बु ठमिसो कितुक र ठमिसो युवा समूहले पहिलो पटक नेपाल क्लाइम्बिङ टिम र नेपाल पर्वतारोहण सङ्घसँग सहकार्य गरी वर्षैपछि आयोजना गर्ने गरी यो महोत्सव आयोजना गर्न लागेको हो। उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम औपचारिक भएको हुनाले कुनै पनि औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि कार्यक्रममा सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहेको हुनाले सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन यम्बु ठमिसो कितुकका अध्यक्ष श्री मिङमा शेर्पालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। अब म सभाध्यक्षको आज्ञाले कार्यक्रम सुरुवात गर्न चाहन्छु। अत्यन्त व्यस्त समयको बावजुद पनि यहाँसम्म पाल्नुभई हाम्रो कार्यक्रमको शोभा बढाउनु भएकोमा नेपाल सरकारका माननीय पूर्व स्वास्थ्य मन्त्री श्री गगन कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै 24 पटकसम्म विश्वको अग्लो शिखर आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुहुने ठमिसो क्षेत्रकै तथा नेपालकै तारा श्री कामीरिता शेर्पाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै दिपेश तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आस्था गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल क्लाइम्बिङ टिमका महासचिव श्री विष्णु तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ठमिसो युवा समूहको निवर्तमान अध्यक्ष श्री पसाङ ग्याल्जेन शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल क्लाइम्बिङ टिमबाट यहाँ पाल्नुभएको सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठमिचो युवा समूह र यम्बु ठमिचो कितुको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। उपस्थित महानुभावहरू, यहाँहरूलाई विदितै छ ठमिचो युवा समूह र यम्बु ठमिचो कितु एक मुनाफा रहित गैर सामाजिक संस्था हो। यस संस्थाहरूले विगत एक दशकभन्दा बढीको समयदेखि विभिन्न सामाजिक, आर्थिक, सामाजिक, बौद्धिक, धार्मिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा काम गर्दै आइरहेको छ। यो उल्लेख गर्न पाउँदा हामीलाई एकदमै हर्ष भइरहेको छ कि आजको मितिबाट हामीले विश्वको एक साहसिक खेल आइस तथा रक क्लाइम्बिङ फेस्टिभलको पनि शुभारम्भ, विधिवत रूपमा शुभारम्भ गर्दैछौँ। सम्बन्धित क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जो यहाँ प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र प्रशिक्षकहरूमा भूमिकामा हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार हुने उद्देश्य र विश्वविख्यात आरोही तेन्जिङ नोर्गे शेर्पा, आङरिता शेर्पा, आपा शेर्पा र कामीरिता शेर्पाको जन्मथलो यस ठमिचो क्षेत्रमा धेरै पर्यटकीय गन्तव्यहरू हुँदाहुँदै पनि प्रचार प्रसारको अभावले गर्दा खुम्बु क्षेत्रमा भ्रमण गर्ने कुल पर्यटक सङ्ख्याको 20-25% पर्यटकहरू मात्रै यस हाम्रो ठमिचो क्षेत्रमा भ्रमण गर्ने गर्दछन्।
यस क्षेत्रमा करिब 200 भन्दा बढी पर्वतारोहीहरू बसोबास गर्दछन्, तर आर्थिक स्थिति कमजोर र आवश्यक तालिमको पहुँच नपुगेको कारणले गर्दा यस क्षेत्रका युवाहरू व्यावसायिक हुन सकिरहेको छैनन्। यी मुख्य समस्याहरूलाई मनन गर्दै नेपालकै तारा विश्वविख्यात आरोही तेन्जिङ नोर्गे शेर्पा र आङ रिता शेर्पाको योगदानको उच्च सम्मान गर्दै उहाँहरूलाई सम्झिने एउटा माध्यमको विकास गर्न र युवाहरूको पर्वतारोही व्यावसायिक बनाउने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेको हो। तसर्थ कार्यक्रम अवधिभर रहेर कार्यक्रमबाट अधिक लाभ लिनुहुनेछ भने मैले यहाँहरूलाई अनुरोध गर्दछु। अन्त्यमा कार्यक्रमलाई अर्थपूर्ण बनाउन आफ्नो भूमिका सहित उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभारसहित पुनः स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण भागमा रहेको छौँ। कार्यक्रम फर्स्ट थामे भ्याली आइस तथा रक फेस्टिभललाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि यस नेपाल सरकारका माननीय पूर्व मन्त्री श्री गगन कुमार थापाज्यू र विशिष्ट अतिथि श्री कामी शेर्पाज्यूलाई यहाँ रहेको दीप प्रज्वलन गरी विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथि लगायत सहभागीहरू आफ्नो ठाउँबाट उठी ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको जानकारी गराउँदछौँ। धन्यवाद प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई यो आफ्नै स्थानमा फेरि पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि स्वागत गान प्रस्तुत गरिदिनुको लागि कलाकारहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण कलाकार मित्रहरूमा। विश्वविख्यात आरोही तेन्जिङ नोर्गे शेर्पा र आङ रिता शेर्पाको सम्झनामा हुन गइरहेको पहिलो थामे आइस तथा रक फेस्टिभलका मुख्य आयोजकमा हुनुहुन्छ, मुख्य स्पोन्सरमा हुनुहुन्छ Seven Summit Trek, Pemba Sherpa Phurte, Climb Treks, Altitude Air, Khumbu Lodge Namche, Everest Bank, Kathmandu Valley School, Kalapathar Namche, Khumbu Resort Namche, Khumbu Resort Lukla, Everest Outfit, Hikers Inn, The Factory Team, Bikers Nepal, Ratan Enterprises। त्यस्तै स्पोन्सरहरूमा हुनुहुन्छ Aero Trust, Phunuri Sherpa Paiya, Peaks of Nepal Trek, Kongte Peak Guest House, Sherpa Altitude Adventure, Mount Kailash Lodge Monjo, Pasang Gyaljen Sherpa Namche, Yak Hotel Namche, Namaste Lodge Namche, Mountain Dream Lodge Namche, आमा Dablam Lodge Namche, Himalayan Lodge Namche, Mountain Sherpa Gear Namche, Sherpa Barista Namche, Holiday Namche। Media पार्टनरमा हुनुहुन्छ न्यूज 24, technical support Outdoor Adventure Centre Kathmandu र ब्ल्याक डायमन्ड लाइफ स्पोर्टिभा, भेन्यू पार्टनर हुनुहुन्छ खुम्बु भुजुल कम्पनी र आयोजक यम्बु ठमिचो किदुक र ठमिचो युवा समूह र नेपाल माउन्टेनियरिङ एसोसिएसन र नेपाल क्लाइम्बिङ टिमसँगको सहकार्यमा आयोजना हुन गइरहेको छ। अब यसपछि म कार्यक्रममा मन्तव्यलाई जोड्न चाहन्छु। आफ्ना केही दुई शब्द राखिदिनु हुनका लागि नेपाल क्लाइम्बिङ टिमका महासचिव श्री विष्णु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस first Thame Valley Ice Climbing Rock फेस्टिभलमा पाल्नुभएका प्रमुख अतिथि श्री माननीय गगन दाई, विशिष्ट अतिथि हाम्रो कामी रिता दाई, त्यसै गरी यो यम्बु तमिचो केदुकको हाम्रो मिङमा दाई एवं हाम्रो यो कुन चाहिँ हो रे त्यो अर्को चाहिँ युथ थमिचो युथ समूहका अध्यक्षज्यू, यसमा सर्वप्रथम त हामी नेपाल क्लाइम्बिङ टिमको तर्फबाट सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, किनकि हामीलाई एउटा विश्वास गरेर यसमा एउटा यो कार्यक्रममा सामेल गरिदिनु भएकोमा। विशेष गरी हामीले चाहिँ केही वर्षदेखि आइस क्लाइम्बिङलाई एउटा नेपाल चाहिँ एउटा हिमाल आरोहणको लागि एउटा महत्त्वपूर्ण गन्तव्य हो र सँगसँगै हामीले चाहिँ हाम्रो टिमले चाहिँ यो आइस क्लाइम्बिङलाई नि हिमाल आरोहण सँगसँगै यो पनि एउटा स्पोर्ट्स खेललाई महत्त्वपूर्ण नजर गरेर यसलाई पनि भोलिको दिनमा हामीले खेललाई परिवर्तन गरेर अब विश्वमा ओलम्पिक वर्ल्ड कपमा समावेश गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले हिजो केही वर्षदेखि हामीले सुरु गरेका थियो र यो वर्षमा हामीलाई एउटा विश्वास गरेर उहाँले निमन्त्रणा गरिदिएर यसमा यो एउटा महत्त्वपूर्ण प्रोग्राममा हामीलाई पनि एउटा पार्ट बनाइदिनु भएकोमा अझ पनि म आभार व्यक्त गर्न चाहन्छु। आशा छ अब यो चाहिँ एकदम राम्रोसँग पर्सि 31 तारिकसम्म सफलतापूर्वक सञ्चालन हुन्छ भन्ने आश गरेको छु र सफलतापूर्वक नै होस् भनेर म अझै पनि सबैलाई उ गर्न चाहन्छु। ठिकै छ, त्यही हो। आइस क्लाइम्बिङ चाहिँ अब हाम्रो यहाँ हिमाल आरोहणमा एकदम पोख्त हुनुहुन्छ सबैजना यहाँनिर। त्यो सँगसँगै यसलाई नै एउटा खेलमा गरेर हाम्रो युवा साथीहरू आइस क्लाइम्बिङमा एउटा खेलमा उ गरेर हाम्रो केन्द्र सरकारबाट यसलाई चाहिँ खेलमा परिवर्तन गरेर भोलि विश्वमा एउटा खेलको रूपमा पनि यसलाई परिचित गराउँ भन्ने आशा राख्दै म यो दुई शब्द मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद विष्णु तामाङज्यूलाई। पक्कै पनि नेपाल क्लाइम्बिङ टिमले विगतका वर्षहरूमा गर्दै आएका, मनाङमा गर्दै आउनुभएका आइस फेस्टिभललाई नै फेस्टिभलबाट प्रभावित हुँदै हामीले पनि यस वर्षदेखि यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि सुरु गरेका हौँ र निकट भविष्यमा नै हामीलाई उहाँहरूको साथ सहयोगको हुन्छ भन्ने अपेक्षा गर्दै एउटा जानकारी सम्पूर्ण दर्शक महानुभावहरूमा, हाम्रो भोलिन्टियर साथीहरूले एउटा माला ठङ्गा यो ठङ्गा बेर्नुभएको हुनाले कसैको हराएमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। अब यसपछि पुनः सेब्रु नृत्य गरिदिनु हुनका लागि ठम्चे युवा समूहका कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। गीतको बोल युला डिसोला, कलाकारहरू हुनुहुन्छ फुरा छिरिङ शेर्पा, निमा ग्याल्जन शेर्पा, दाजङ्बु शेर्पा, पसाङ छिरिङ शेर्पा, लापा तेन्जिङ शेर्पा, पसाङ दिघी शेर्पा, डोल्मा लामु शेर्पा, तेन्जिङ डोल्मा शेर्पा, पसाङ दिघी शेर्पा र पेम्बा दिघी शेर्पा। धन्यवाद।
कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरेर आफ्नो आसन ग्रहण गरिरहनुभएका यम्बु ठमिछो किदुकका अध्यक्ष मिङमा शेर्पाज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा कार्यक्रम स्थलमा उपस्थित नेपाल सरकारका बुपु स्वास्थ्य मन्त्री एवं युवा नेता गगन थापाज्यू, विशेष अतिथि हाम्रो ठमिछोको गहनाको रूपमा रहनुभएका विश्व कीर्तिमानी आरोही 24 पटक चाहिँ नि सगरमाथाको सफल आरोहण गर्न सफल आरोही कामी रिता शेर्पाज्यू लगायत यस कार्यक्रममा अतिथिको रूपमा ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र खुम्बु पासाङ लामु गाउँपालिकाको तर्फबाट चाहिँ नि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। पक्कै पनि आज यो दिन हामीले हाम्रो ठमिछो क्षेत्रबाट विश्व सामु आफ्नो कीर्तिमानी प्रस्तुत गर्न सफल आरोही तेन्जिङ नोर्गे शेर्पा र आङ रिता शेर्पालाई स्मरण गर्दै यो कार्यक्रम यहाँ सञ्चालन गरिरहँदा म एकदमै खुसी भएको छु। हामीले गर्व मान्नुपर्छ, हाम्रो क्षेत्रमा पक्कै पनि आजसम्म रहेका सम्पूर्ण विश्व कीर्तिमानी आरोहीहरूमध्ये 75% चाहिँ हाम्रै क्षेत्रबाट भएको हुनाले यो हामी ठमिछोले गर्व मान्नुपर्ने कुरा छ। तथापि हाम्रो क्षेत्रमा के चाहिँ दुःख लाग्दो कुरा छ भने खुम्बु क्षेत्रमा भित्रिने 100% पर्यटकको अघि नै हाम्रो कार्यक्रम सञ्चालक यहाँ साथीले भन्नुभयो 25% पनि हाम्रो ठाउँमा भित्रिँदैन। यसको पछाडि हामीले गर्न नसकेका हौँ कि हामीले चाहिँ नि प्रबन्धन गर्न नसकेका हौँ कि हाम्रै क्षेत्रमा केही प्राकृतिक स्रोतको कमी कमजोरी भएको हो भन्ने कुरा आजसम्म हामीले पहिल्याउन खोजेनौँ। तथापि हामीले विभिन्न चरणमा हामीले विभिन्न चाहिँ नि ठाउँमा चाहिँ नि सरसल्लाह गरिरहँदाखेरि 2016तिर हुनुपर्छ, मैले हाम्रो ठमिछो युवा समूहको महासचिवज्यूलाई चाहिँ नि हाम्रो क्षेत्रमा रक र आइस फेस्टिभलको चाहिँ सम्भावना कतिको छ भनेर हामी सानै हुँदादेखि हामीले चाहिँ नि यो सपना रच्दै थियौँ। त्यो सपना आज पुरा भएको छ। यो हामीले गर्व मान्नुपर्ने कुरा छ। तथापि हामीले यस्ता आइस तथा रक कार्यक्रमहरू, रक क्लाइम्बिङ कार्यक्रमहरू हाम्रो क्षेत्रमा सञ्चालन गर्दा गर्दै पनि हाम्रो खुम्बु क्षेत्रबाट भर्खरै उदाउँदै गरेको चाहिँ नि एकदमै कीर्तिमानी तथा चाहिँ नि निकट भविष्यमा विख्यात हुन लायकको आरोही हामीले हिजो भर्खरै फोर्चेको आइस क्लाइम्बिङको क्रममा गुमाएको छौँ। उहाँप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई यसरी सफल बनाउन स्पोन्सर गरिदिनु हुने सम्पूर्ण स्पोन्सरहरूलाई र यसरी आयोजना गरिदिनु हुने यम्बु ठमिछो किदुक र ठमिछो युवा समूहलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र खुम्बु पासाङ लामु गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रमलाई सफल बनाउन प्रशिक्षकको भूमिका खेल्दै यस कार्यक्रम स्थलसम्म विभिन्न बाधा अडचनहरू चाहिँ पार गर्दै कार्यक्रम स्थलसम्म आउनुभएकोमा सम्पूर्ण प्रशिक्षक मित्रहरूमा पनि म हार्दिक स्वागत एवं धन्यवाद प्रकट गर्न चाहन्छु। यो आइस तथा रक क्लाइम्बिङ फेस्टिभल एवं चाहिँ यस्ता साहसिक खेलकुदहरू हाम्रो खुम्बु पासाङ लामु गाउँपालिकाको पनि एउटा गुरु योजनाको प्लान, गुरु योजनाहरू मध्येमा चाहिँ पर्ने भएकोले यसरी यो कार्यक्रमलाई हाम्रो गाउँपालिकाभित्र चाहिँ नि सञ्चालन गरिदिनु भएकोमा म यम्बु ठमिछो किदुक र ठमिछो युवा समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो कार्यक्रम यसरी सफल बनाउनको पछाडि आफ्नो दिन रात नभनिकन खटेर चाहिँ नि सफल बनाउन लाग्नु भएकोमा म यस ठमिछो युवा समूहको महासचिव एवं सचिव निमा तेन्जिङ शेर्पाज्यू लगायत चाहिँ नि यस पछाडि भूमिका खेल्नुहुने सम्पूर्ण ज्ञात अज्ञात चाहिँ नि सदस्यहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। भावी दिनमा पनि यसरी नै हामीले आशा गरेको छौँ, वर्षै पछि चाहिँ यो रक र आइस फेस्टिभल चाहिँ नि फेस्टिभलको रूपमा र रक र आइसको फेरि अर्को चाहिँ नि ट्रेनिङ गर्न सक्यौँ भने हामीले हाम्रो क्षेत्रमा अझै पनि अब यो विन्टरमा शून्य नै रहने पर्यटकीय क्षेत्र चाहिँ नि हामीले अलिकति उजागर गर्न सक्छौँ भन्ने हामीले देखेका छौँ। यसरी यी कार्यक्रमहरू गर्न चाहिँ नि म आफ्नो तर्फबाट र म चाहिँ खुम्बु बासाङ लामु गाउँपालिकाको एउटा गाउँसभाको सदस्य भएको नाताले गाउँसभामा चाहिँ लगेर पारित गरेर आर्थिक प्रयोजन चाहिँ नि व्यवस्था गर्न गराउन चाहिँ नि गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा यस कार्यक्रमलाई यहाँ सफल बनाउन चाहिँ सम्पूर्ण आउनुभएकोमा सम्पूर्ण चाहिँ नि हाम्रा अतिथिज्यूहरू र कार्यक्रम स्थलमा आउनुभएकोमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्दै यम्बु ठमिसो किदुक र ठमिसो युवा समूहलाई चाहिँ नि कार्यक्रम सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। टसिदेले।
धन्यवाद खुम्बु पासाङ गाउँपालिकाको वार्ड नम्बर 5 का वडा सदस्य श्री मिङमा नुरु शेर्पाज्यूलाई। पक्कै पनि निकट भविष्यहरूमा हुने यस्तै आइस तथा रक क्लाइम्बिङ फेस्टिभलहरूमा खुम्बु पासाङ लामु गाउँपालिकाको सहयोगको अपेक्षा गर्दछौँ। अब यसपछि पुनः कार्यक्रममा म एउटा नृत्यलाई जोड्न चाहन्छु। नृत्यको बोल रहेको छ जागा लम्का चम्का हे युवाहरू। कलाकारहरू हुनुहुन्छ फुरा छिरिङ शेर्पा, लापा तेन्जिङ शेर्पा, पासाङ छिरिङ शेर्पा, दावा जङ्बु शेर्पा, मिङमा तेम्बा शेर्पा र निमा ग्याल्जेन शेर्पा। पहिलो ठमिछो आइस तथा रक फेस्टिभल का मेन स्पोन्सरहरू Aero Trust, Phundru Aero Trust Tour and Travels, Phundru Sherpa Paiya, Peaks of Nepal Trek, Kongte Peak Guest House, Sherpa Altitude Adventure, Mount Kailash Lodge Monju, Pasang Sherpa Namche, माफ गर्नुहोला। मेन स्पोन्सरहरू Seven Summit Treks, Pemba Sherpa Phurte, Climbala Treks, Altitude Air, Khumbu Lodge Namche, Everest Bank, Kathmandu Valley School, Kalapatthar Namche, Khumbu Resort Lukla, Everest Outfit, Hikers Inn, The Factory Team, Bikers Nepal, Ratna Enterprises. स्पोन्सरहरूमा हुन्छ Aerotrust Tours and Travels, Phundru Sherpa Paiya, Peaks of Nepal Trek, Kongte Peak Guest House Jampute, Sherpa Altitude Adventure, Mount Kailash Lodge Monju, Pasang Gyaljen Sherpa Namche, Yak Hotel Namche, Namaste Lodge Namche, Mountain Dream Lodge Namche, आमा लज नाम्चे, Himalayan Lodge Namche, Mountain Sherpa Gear Namche, Sherpa Barista Namche, Holiday Namche. सम्पूर्ण स्पोन्सर तथा मेन स्पोन्सरहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मिडिया पार्टनर हुनुहुन्छ न्यूज 24 टेलिभिजन। टेक्निकल सपोर्टमा Outdoor Adventure Centre, Black Diamond र ला स्पोर्टिभा। भेन्यू पार्टनर खुम्बु बिजुली कम्पनी। साथै नेपाल क्लाइम्बिङ टिम र नेपाल माउन्टेनियरिङ एसोसिएसनलाई हार्दिक आभार व्यक्त गर्दछौँ आयोजक टिमको तर्फबाट। कलाकार मित्रहरू नेपाली नृत्य प्रस्तुत गर्नका लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। फुर्पा छिरिङ शेर्पा, लाक्पा तेन्जिङ शेर्पा, पासाङ छिरिङ शेर्पा, दावा जङ्बु शेर्पा, मिङमा तेम्पा, निमा ग्याल्जेन शेर्पा।
टासी देलेक। सर्वप्रथम त आज यस यम्बु ठमिछो किदुक र यम्बु युथ ग्रुप, ठमिछो युथ ग्रुपले सञ्चालन गर्नुभएका यस फर्स्ट आइस एन्ड रक फेस्टिभलमा पाल्नुभएका हाम्रो गगन थापाजी, साथै यहाँ पाल्नुभएका मित्र, अब दाजुभाइ दिदीबहिनीहरू, साथै बाउआमा, मेरो प्यारा प्यारा भाइ बहिनीहरू, साथै पत्रकार मित्रहरूलाई म यम्बु ठमिछो किदुकको चाहिँ सल्लाहकारको तर्फबाट र म कामी रिता शेर्पाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य भने के छ भने चाहिँ यस थामे गाउँमा चाहिँ प्रख्यात व्यक्तिहरू यही भ्यालीबाट आए तापनि त यो भ्यालीको नामबाट मात्रै चिन्ने भयो। आङ रिता शेर्पा, कामी रिता शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, आपा शेर्पा नामले मात्रै प्रख्यात भयो र उनीहरू जन्मेको ठाउँ
र उनीहरूलाई कसरी उनीहरू हुर्केर उनीहरूले चाहिँ पहिला के काम गरेर चाहिँ आएको रहेछ र त्यो ठाउँलाई चाहिँ कसरी चाहिँ सुधार पार्नु पर्ने रहेछ भने हामीले महसुस गर्यौँ। र यस समय यस बारेमा हामीले बारम्बार हामीले चाहिँ किटुकलाई पनि सल्लाह दियौँ, हाम्रो भ्यालीमा चाहिँ यस्तो आइस छ र यस्तो रक छ, यो ठाउँमा हामीले पनि एउटा आइसको चाहिँ ट्रेनिङ दिनुपर्छ हाम्रो युवाहरूलाई छ। हाम्रो नेपालमा अहिले भनौँ भने चाहिँ विभिन्न ठाउँमा आफ्नो ठाउँमा आफ्नो देशमा स्कुल खोल्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। जब के छ भने सबैजना सबै युवा युवतीहरू काठमाडौँमा गएर मेन ठाउँमा गएर चाहिँ ट्रेनिङ दिन सक्ने क्षमता छैन, किन लुकेका ठाउँहरूमा बसेका युवा युवतीहरूलाई पनि चान्स दिनुपर्छ। र यहाँ चाहिँ यो हाम्रो ठमिछो भ्यालीमा अहिले हाम्रो यो थामे भ्यालीलाई ठमिछो भ्याली भनेर चिनिन्छ र यसलाई चाहिँ एउटा माउन्टेनियरिङ सेक्टर भनेर पनि चिनिन्छ। यस भ्यालीमा हामी मात्र नभएर, हामी नानी मात्र नभएर यहाँ चाहिँ 150 जनाभन्दा बढी हिमाल आरोही गर्ने 10 चोटिभन्दा बढी आरोही व्यक्तिहरू यहाँ छ। अझै पनि पछि आउने रेकर्ड होल्डर हाम्रो यहीँ थामेमै हुनेछ भन्ने हामीले नि विश्वास छ र तपाईँहरूले पनि सुनिरहनु भएको छ। त्यसै गरिले त्यसकारण हामीले यसपालि चाहिँ आइस एन्ड रक तेन्जिङ नोर्गे शेर्पा र आङ रिताको मेमोरियल फेस्टिभल भनेर चाहिँ ओपनिङ गर्नु लागेको चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ टिचरको एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ हामीले चाहिँ रक र आइस मात्र खुलेर हुँदैन, यसमा चाहिँ सिकाउने टिचर चाहिन्छ। हामीलाई चाहिँ बाबुआमाले हामीले सिकाएको जस्तै त्यसलाई त्यो स्टुडेन्टहरूलाई सिकाउने एउटा भूमिका खेल्ने टिचर चाहिन्छ। र त्यसमा चाहिँ हामीलाई चाहिँ हाम्रो माउन्टेन क्लाइम्बिङ टिमले चाहिँ हामीलाई फुल सपोर्ट गरेर भोलिन्टियर गरेर यहाँ उहाँहरूले चाहिँ नृत्य गर्नुहुन्छ र यहाँ उहाँहरूले प्रशिक्षण दिनुहुन्छ। त्यसको लागि म नेपाल क्लाइम्बिङ टिमलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि उहाँहरूले हामीलाई आउँदो वर्षमा पनि कन्टिन्यू उनीहरूले चाहिँ हामीलाई सपोर्ट दिनुहुन्छ भनेर मेरो आशा छु। साथै हामीले यस पालि हाम्रो यस कार्यक्रमलाई सफल पार्न विभिन्न संस्था विभिन्न कम्पनीहरूबाट पनि सहायता मिलेको छ र स्पोन्सर गर्नुपर्छ। उहाँहरूले पनि अझ पनि हामीलाई निरन्तर नै स्पोन्सर गरी सहायता गरी अझ हाम्रो सरकारी तर्फबाट पनि हामीलाई चाहिँ यहाँ चाहिँ हामीलाई सपोर्ट गरी आउँदो सालहरूमा चाहिँ योभन्दा पनि भव्य, योभन्दा पनि राम्रो, अझ राम्रा राम्रा कार्यक्रमहरू चल्न पाओस् भन्ने आशा गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद विश्व कीर्तिमान आरोही श्री कामी रिता शेर्पाज्यूलाई। पक्कै पनि हामीले आइस क्लाइम्बिङ तथा रक क्लाइम्बिङ फेस्टिभल गर्ने मात्र भनेर पनि भएन, त्यसका लागि प्रशिक्षकहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने भएकोले प्रशिक्षकको रूपमा यहाँ सम्म पाल्नुभई भोलिन्टियर गरिदिनु हुने सम्पूर्ण प्रशिक्षकज्यू र नेपाल क्लाइम्बिङ टिमलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। पुनः कार्यक्रममा फेरि म नृत्यलाई नै जोड्न चाहन्छु। नृत्य रहेको छ सेब्रु नृत्य। नृत्यको बोल रहेको छ यही हुङको फुल। कलाकारहरू हुनुहुन्छ लाक्पा तेन्जिङ शेर्पा, पासाङ छिरिङ शेर्पा, पासाङ तेन्जी शेर्पा, निमा तेन्जिङ शेर्पा, तजङ्बु शेर्पा, पासाङ छिरिङ शेर्पा, निमा नुरु शेर्पा, फुडा नुरु शेर्पा, फुडा छिरिङ शेर्पा, तेन्जिङ नुरु शेर्पा र मिङमा नुरु शेर्पा। गीतको बोल यही हुङको फुल। सम्पूर्ण कलाकार मित्रहरू स्टेजमा आए आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सहभागी महानुभावहरू, उपस्थित महानुभावहरू, यस नृत्य पश्चात यस कार्यक्रममा समुद्घाटन मन्तव्य राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय पूर्व मन्त्री तथा युवा नेता श्री गगन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि विश्व कीर्तिमानधारी आदरणीय कामी रिता शेर्पाज्यू, विष्णु तामाङज्यू, वडा सदस्यज्यू, मञ्चमा आसीन अन्य विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने साथीहरू, यहाँ उपस्थित सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्रहरीका साथीहरू, नेपाल सेनाका साथीहरू, अरू कर्मचारी साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, टासी ढेले, जय नेपाल। म सबैभन्दा पहिला मलाई आज तेन्जिङ नोर्गे शेर्पा, आङ रिता शेर्पा, आप्पा शेर्पा, कामी रिता शेर्पाहरू लगायत अन्य थुप्रै कीर्तिमानधारी आरोहीहरू जन्मनु भएको यो पवित्र भूमिमा टेक्ने अवसर उपलब्ध गराइदिनु भएकोमा मिङमाजी र युवा क्लबका साथीहरू, आयोजक सबैप्रति म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। मेरो लागि आजको दिन एउटा पुण्य दिन जस्तो हो। मेरो बुवा पनि यही सोलुखुम्बुमै जन्मनु भएको, आमा पनि सोलुखुम्बुमा जन्मनु भएको। सोलुखुम्बुको थुप्रै गाउँहरू गुडेर उडेर पुग्ने मौका पाएँ। यो माथिल्लो भेगमा आउनलाई धेरै पटक योजना बनाएको तर नजुरेको। हिजो र आज 2 दिन लगातार मेहनत गर्दै गर्दा आज जुर्यो र आज म र मेरो श्रीमती आज यति पवित्र ठाउँमा आउने मौका पायौँ। एकदमै धेरै आभारी छौँ यो ठाउँ, यो र यति धेरै महत्त्वपूर्ण कार्यक्रममा। कार्यक्रमको आज जति साथीहरूले चर्चा गर्नुभएको छ रक फेस्टिभलको, म सबैभन्दा पहिला त यसको पनि सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। काठमाडौँमा प्रत्येक दिन यो राजनीतिक खचपचमा बसिरहँदै गर्दा त्यसबाट अलि पर आउन पाउँदै गर्दा पनि यहाँ कोही सरकार पक्ष पनि छैन, प्रतिपक्ष पनि छैन, यहाँ सबै एउटै पक्ष। यस्तो ठाउँमा आउन पाउँदै गर्दा अर्को खुसी लागेको छ मलाई र एक सहभागी हुने अवसर दिनुभयो, एकदमै आभारी छु। हामीसँग केही पनि छैन भनेर रोएर बस्ने केही साथीहरू कस्तो पाउँछु भने हामीसँग सबै कुरा छ, आफूले बनाएको चाहिँ होइन, प्रकृतिले दिएको, भगवानले दिएको कुरामा सबै आफ्नै आर्जन जस्तो गरेर दङ्ग परेर बस्ने, मक्ख परेर बस्ने पाउँछु। तर केही साथीहरू भने कस्तो पाउँछु भने हामीसँग केही छ तर भएको कुराको सदुपयोग गर्न जानिरहेका छैनौँ भन्ने कुरालाई महसुस गर्ने। मैले आज ठ्याक्कै त्यही कुरा यहाँ वडा सदस्यजीको मन्तव्य, महासचिवजीको मन्तव्य सुने, कामेरिताजीको उहाँको मन्तव्य सुने, सबैको कुरा एउटै छ कि यो थामे हाम्रो ठाउँ, हाम्रो गाउँ यत्रो विश्व कीर्तिमानधारी आरोहीहरू यसले जन्मायो, संसारभरि यसको नाम छ, नपुगेको मानिसहरूले ठाउँको बारेमा थाहा छ, हाम्रो ठाउँमा प्रकृतिले दिएको हामीसँग थुप्रै कुराहरू छ। तर यो सबै कुराहरू हुँदै गर्दा पनि वरिपरिको ठाउँहरू जसरी माथि गयो, हामीहरू किन जान सकिरहेका छैनौँ भन्ने कुराको तपाईँहरूले प्रश्न गर्नुभयो, खोज्नुभयो। प्रश्न गर्न सुरु गरिसकेपछि उत्तर भेटिन्छ भेटिन्छ। एउटा भनाइ छ, कुनै पनि समस्या हुनु भनेको अर्थ समाधान नहुनु होइन। Problem doesn't mean absence of solution भन्छ। Problem means absence of idea. समस्या हुनु भनेको त्यो समस्या सुल्झाउने कुराको उपाय नभेटिनु। यहाँ हामी के उपाय भएन होला भनेर तपाईँहरूले खोज्नुभयो र खोज्दै जाँदै गर्दाखेरि यो ठाउँलाई चिनाउनका निम्ति हामीसँग भएको कुराको प्रयोग कसरी गर्ने भन्दै गर्दा तपाईँहरूले भेट्नुभयो नि। त्यस्तो आज तपाईँहरूले भेटेको मध्येको एउटा भनेको हामीहरूसँग आइस यत्रो राम्रो ठाउँ छ, आइस र रकको एउटा फेस्टिभलको रूपमा सुरुवात गरौँ, प्रत्येक वर्ष कार्यक्रम गरौँ, अनि यसले बिस्तारै बिस्तारै आज लाग्छ, समय लाग्छ। मलाई हिजो विष्णुजीले भन्दै हुनुहुन्थ्यो, म यो कुरालाई पनि एकदमै के कुरामा खुसी लागेको छ भने तपाईँहरूले तत्कालको कुरा हेर्नु भएको छैन। यसले लाग्छ, 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, प्रशिक्षण लिने, तालिम लिने, युवाहरू तयार गर्ने। आज पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, बिस्तारै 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 यसको नाम हुँदै जान्छ, यसको परिचय हुँदै जान्छ। फर्स्ट छ, सेकेन्ड, थर्ड, फोर्थ हुँदै जान्छ, बिस्तारै सबैतिर यसको नाम भइसके पछाडि तपाईँहरूको ठाउँ थामे, यो ठाउँ चाहिँ आइस रक फेस्टिभलको नामले पनि यो ठाउँ चिनिन्छ, थुप्रै पर्यटकहरू आकर्षित गर्छ र अरू यो तपाईँहरूले आफ्नो ठाउँको बारेमा जे कुरा थपियोस् भन्ने चाहनु भएको छ त्यसमा ठुलो मद्दत पुग्छ भन्ने कुराको विश्वास लिएको छु। यो कार्यक्रमको जुन भव्यता तपाईँहरूले आज नाच देखाउनु भयो, हाम्रो यत्रो भव्य स्वागत गर्नुभएको छ, यत्रो न्यानो स्वागत गर्नुभएको छ, यसले पनि देखाउँछ तपाईँहरू कति प्यासनको साथ यसमा इन्भल्भ हुनुभएको छ, कति भित्रबाट लाग्नु भएको छ। यहाँको युवा समूह, यहाँको आमा समूह होला, यहाँको अरू स्थानीय अरू मागिरहेको वडा लागेको छ, यहाँको अरू राजनीतिक दलहरू लाग्नुभएको होला। यत्रो हेरेँ मैले, यत्रो धेरै स्पोन्सर्सहरूले मद्दत गर्नुभएको छ। म सबलाई धन्यवाद दिन चाहन्छु र यो पालि मद्दत गरेको स्पोन्सर्सहरूलाई मेरो पनि अनुरोध छ, अर्को वर्ष पनि तपाईँहरूले मद्दत गर्दै जानुपर्छ। तपाईँहरूको ठाउँमा आउने मौका पाएँ, यो ठाउँको यो फेस्टिभलको लागि त हुँदै हो, यो बाहेक पनि यहाँको शिक्षाको, स्वास्थ्यको, अरू कुनै पनि कुरामा मैले स्वास्थ्य मन्त्रालयमा बसेर छोटो समय काम गर्ने मौका पाएँ। अहिले म सांसद छु, हुन त सांसद त भएको नभएको टुङ्गो छैन, तर भएको भएको जस्तै छु, अलिअलि छु, भोलि फेरि होला। यो तपाईँहरूको यो ठाउँको यहाँको विकास निर्माणको कुराको सन्दर्भमा यहाँ आइसकेपछि आजदेखि फर्दर नाता जोडिएको छ, साइनो जोडिएको छ। यहाँबाट कुनै पनि कुराको लागि काठमाडौँमा भएको हुनाले गर्दा त्यो ठाउँमा तपाईँहरूले ल है हाम्रो ठाउँको लागि तपाईँ यहाँ दौडिनु पर्यो, मन्त्रालय दौडिनु पर्यो, यहाँ जानु पर्यो, यहाँ जानु पर्यो भनेको बेलामा निष्फिक्री तपाईँहरूले सम्झाउनु भयो भने बडो खुसी साथ तपाईँहरूसँग आउँछु। त्यो बेलामा पनि मौका दिनु होला। एकपटक फेरि तपाईँहरूप्रति आभारी छु र आइस एन्ड रक फेस्टिभल यो नेपालमा यति भनेर टुङ्ग्याउँछु, हामीहरूकोमा हिमाल छ, हामीहरूसँग जे छ त्यसको प्रयोग अलिअलि गरिरहेका छौँ, तर यस्तो थुप्रै एडभेन्चरको हामीहरूसँग मौका छ, देशैभरि छ, एडभेन्चर स्पोर्ट्सको मौका छ। यसले यस्तो खालको एडभेन्चर स्पोर्ट्सहरूले हामीहरूले भोलि ओलम्पिकमा, वर्ल्ड कपमा जाने मानिसहरू तयार गर्छौँ। नेपालमा अहिले आइरहेको चाहिँ यो खास गरिकन चाहिँ क्लाइम्बिङको लागि आइरहेको, रेगुलर आइरहेको भन्दा फरक खालको चाहिँ पर्यटकहरूको ठुलो सङ्ख्या नेपालमा हामीले आकर्षित गर्न सक्छौँ। आइस क्लाइम्बिङको लागि मान्छे आउँछ, रक क्लाइम्बिङको लागि मान्छे आउँछ, अफ सिजनको बेलामा मान्छेहरू आउँछ। यस्तो कुराहरूमा इन्भेस्टमेन्ट गर्ने कुरामा सरकारलाई पनि हामीले अझ घचघचाउनु पर्नेछ, त्यहाँ पनि घचघचाउँछौँ। लोकल लेभलबाट पनि अरू थप कामहरू गर्नुपर्ने छ। गाउँपालिकाको भनिसक्नुभयो, गाउँपालिका आफैले पनि आफ्नो गुरु योजनामा राख्ने तयारी गरेको रहेछ। यो बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ। यस्तो खालको एडभेन्चर स्पोर्ट्सले नेपालको पर्यटन बजारमा हामीले ल्याउन नसकेको एउटा नेस, एउटा खालको त्यस्तो पर्यटकहरू जसलाई हामीले अहिले ल्याउन सकिरहेका छैनौँ, तर ल्याउन सक्ने अवस्था छ। भावी दिनमा चाहिँ यसले ल्याउने कुरा मनाङमा सुरु भयो, यहाँ सुरु भयो, यसले देशमा अरू ठाउँमा पनि जान पक्कै पनि सक्ला। र यही सन्दर्भमा तपाईँहरू जोडिनु भएको कुरामा तपाईँहरूलाई थप बधाई दिँदै यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। हामीलाई आउने मौका दिनुभयो आयोजक मिङमाजी मेरो एकदम क्लोज साथी हुनुहुन्छ र अरू अरू आयोजकहरू, म यहाँको महासचिवज्यू, म तपाईँहरू सबैप्रति एकदमै धेरै आभारी छु। धन्यवाद, नमस्कार, टासी देले।
तेन्जिङ नोर्गे शेर्पा र आङ रिता शेर्पाको सम्झनामा हुन गइरहेको पहिलो ठमेछो भ्याली आइस तथा रक फेस्टिभल का सम्पूर्ण sponsor, main sponsor Nepal climbing team, Nepal mountaineering association लगायत हाम्रो कार्यक्रमलाई शोभा बढाउन यहाँ उपस्थित हुनुभएका माननीय गगन थापाज्यू लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब कार्यक्रमको अन्तमा आफ्ना केही भनाइहरूको साथ यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष श्री मिङमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषक निमा तेन्जिङ शेर्पा हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यस थामे फर्स्ट आइस क्लाइम्बिङ निमा यस थामे first ice climbing and rock festival का प्रमुख अतिथि आदरणीय माननीय पूर्व स्वास्थ्य मन्त्री गगन थापा दाई, त्यसै गरी विशेष अतिथि हाम्रो मन्त्रालयका डिजे साहब चाहिँ हिजो आउनुभएको थियो र उहाँको व्यस्तताको कारणले उहाँ आज आउनु सक्नु भएन र नेपाल माउन्टेनियरिङ एसोसिएसनका आदरणीय सन्दीप लामा उहाँ पनि उहाँको आज सजिलाको मिटिङबाट उहाँ यहाँ आउनु सक्नु भएन र हिजो उहाँ आउनुभएको उहाँहरूले यतिसम्म मलाई साथ दिएर हिजो धेरै उहाँहरूले 3 घन्टासम्म चाहिँ काठमाडौँ एयरपोर्टमा हाम्रो मेरो आदरणीय दाई गगन दाई र आदरणीय दाई सन्दीप लामा, आदरणीय दाई रुद्र सिंह तामाङ। र यो फेस्टिभल चाहिँ किनभने हाम्रो पहिलोचोटि पाइलो टेक्ने सफल हुनुभएका सर तेन्जिङ नोर्गे शेर्पा जन्मेको ठाउँ र बिना अक्सिजन दशौं पटक सगरमाथाको शिखरमा पाइलो टेक्न सफल हुनुभएका आङ रिता शेर्पाज्यूको सम्झनामा मैले यो कार्यक्रम राखेको हुँ। र किनभने यो कार्यक्रम राख्ने चाहिँ हाम्रो थामे चाहिँ एकदमै ओझलमा परेछ, किनभने उहाँहरू अहिले अप्पर शेर्पा 21औं पटक सगरमाथाको शिखरमा पाइलो टेक्न सफल हुनुभएका आरोही कीर्तिमानी उहाँ पनि यही थामेको हुँ। र तेन्जिङ नोर्गे शेर्पा पहिलोचोटि सगरमाथाको शिखरमा पाइलो टेक्नु सफल हुनुभएका उहाँ पनि यही थामेमा जन्मेको हुँ। र अप्पर शेर्पा कामी रिता शेर्पा हालको कीर्तिमानी 24औं पटक पनि उहाँ पनि यही थामेमा जन्मेको हो। र त्यसै गरी लाक्पा रिता शेर्पा समाजसेवी नेपाल पहिलो चोटि विश्वको 7वटा हिमालको शिखरमा पुग्नु सफल हुनुभएका पहिलो व्यक्ति लाक्पा रिता शेर्पा पनि यही थामेको हुँ।
र लगायत हाम्रो यो थामे क्षेत्रमा चाहिँ 150 जना आरोही हुनुहुन्छ। र यो किनभने हाम्रो यो क्षेत्रमा चाहिँ पहिला अप्पर शेर्पा कहाँ हो, आङरिता शेर्पा कहाँ हो, लाक्पा रिता शेर्पा कहाँ हो, तेन्जिङ नोर्गे शेर्पा कहाँ हो भन्ने चाहिँ नाम चाहिँ सबैले सुनेको रहेछ। र यो कहाँबाट आउनुभएको, कुन ठाउँमा जन्मेको भन्ने चाहिँ यो कसैले थाहा नभएको कारण अस्ति मैले यो न्यूज 24बाट लाइभ प्रोग्राममा आधा घन्टा बोलेको थियो। त्यतिखेर त्यो 2 घन्टापछि मेरो साथी धेरैले मलाई फोन आयो, ओहो हामी पनि एकचोटि त्यहाँ पुग्छु, अहिले पो थाहा पायो हामीले मिङमा, यो धेरै राम्रो गर्नुभयो तपाईँले भनेर चाहिँ मलाई उहाँहरूले चाहिँ त्यो उहाँहरूले यस्तो यस्तो कुराहरू राख्नुभयो। आज मेरो प्यारो दाई गगन दाई जे होस् यहाँ मेरो जुन वचन खाएर उहाँले आफ्नो समय अहिले उहाँ यहाँबाट जानु छ, अझै उता उहाँको प्रोग्राम छ, 12 बजे प्रोग्राम छ। 12 बजेको प्रोग्राममा पनि उहाँले चाहिँ म त्यहाँ टाइम मिलाउँछु भनेर यति टाइम दिनुभयो, मलाई धेरै खुसी लाग्यो। र भाउजूलाई पनि धन्यवाद, भाउजू पनि यहाँ यसरी हाम्रो गाउँमा चाहिँ आज यसरी भिजिट गर्नु पायो, मलाई धेरै खुसी लाग्यो। र सम्पूर्ण यहाँ गाउँले दाजुभाइ, पत्रकार मित्र, प्रहरी, आर्मी, सेनापति सबैलाई हाम्रो यो कार्यक्रममा आउनु भएर सफलता गरिदिनु भएकोमा म यम्बु ठमेचो कितुकका मिङमा शेर्पाको तर्फबाट मिङमा शेर्पाको व्यक्तिगत तर्फबाट र यम्बु ठमेचो कितुकका संस्थाबाट हार्दिक स्वागत र धन्यवाद दिँदै मेरो यो 2 शब्दमा यही नै बिदा, यो 2 शब्द यहीँ राख्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।